मानिसको मन पनि कस्तो अचम्मको हुन्छ, आफूसँग जे छ त्यही भन्दा बढी देखाउन मन लाग्छ। लुकामारी झैँ जीवनमा कैयौँ क्रूर खेलिरहन्छन्। यस्तै एक सवाल छ रबिना वादीको छोराको जन्मदिन। केही महिना अगाडि रबिनाकै अनुसार उनले किडनी बेचेर छोराको उपचार गराइन्। उनीसँग पैसाको अभाव भएकै कारणले उनले आफ्नो एउटा किडनी पनि बेचेको बताएकी छिन्। केही दिन अघि उनले आश्रय अर्थात् मानव सेवा आश्रयमा उनले आफ्नो छोराको भव्य जन्मदिन मनाइन्। छोराको उपचार गर्न नभएको खर्च उनलाई जन्मदिन मनाउन कसरी आयो? धेरैको मनमा यो प्रश्नहरू उब्जिएको छ। रबिना वादी पटक पटक मिडियामा आउन र आफू भाइरल हुन अथवा खै के हो उनको कुरा उनले नै जानुन्, तर पटक पटक उनी मिडियामा आइरहेकी छिन् र चर्चा पाइरहेकी छिन्। रबिना वादीको नाममा धेरै भिडियोहरू बने, तर रबिना वादीको मन बुझ्न भने थोरैले सकेका छन्। केही दिन अघि उनले सङ्गाली अनलाइनलाई पनि आरोप लगाएकी थिइन्। त्यस्तै सङ्गाली अनलाइनको बारेमा उनले अपशब्द बोलिन्। सङ्गाली अनलाइनको बारेमा उनले आफू त्यसको विरुद्ध भएको पनि बताएकी थिइन्। साथसाथै धेरै पत्रकारहरूको पनि खिचो टानेकी थिइन्। उनले आफूसँग पैसा नभएको बेला पत्रकारहरूले जबरजस्ती धेरैभन्दा धेरै खानेकुरा लगायतका अनेक अनेक बहानासहित तिनलाई सताएको पनि बताएकी थिइन्। वास्तविकता कता हो कता, तर रबिना वादीमाथि धेरैको नजर परेको छ। वास्तवमा भन्ने हो भने रबिना वादीलाई सपोर्ट गर्ने मान्छेहरू धेरै छन्, तर रबिना वादीलाई सपोर्ट नगर्ने मानिसहरूको सङ्ख्या पनि कम छैन भन्न सकिँदैन। रबिना वादी एकदमै ट्यालेन्ट र नाटकीय रूपमा अगाडि बढ्छिन्, तर रबिना वादीले कुनै पनि कुरा सही ढङ्गबाट अगाडि नबढाएको कुरा स्पष्ट हुन्छ। तपाईँको विचार पनि कमेन्ट गर्नुहोला। रबिना वादीप्रति तपाईँको दया छ, माया छ अथवा रबिना वादी तपाईँलाई नै झुक्क्याइरहेकी छिन्? वास्तविकता पछि बुझौँला। आजको लागि यो भिडियो यति नै।